नेपालका 10 उच्चपदस्थ व्यक्तिहरूलाई धम्की दिएको घटनामा प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। धम्की दिएका प्रकाश पाठक नाम गरेका व्यक्तिसँग कनेक्सन देखिएका तथा चिनजानका दुई व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको हो। धम्की दिने भनिएका व्यक्तिसँग चिनजान र सम्पर्क देखिएपछि सोधपुछका लागि कार्यालय ल्याएको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले सोधपुछका लागि नियन्त्रणमा लिएकाहरूको प्रहरीले परिचय सार्वजनिक गरेको छैन। केही दिनअघि मिति उल्लेख नगरी दुई पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शङ्कास्पद र गम्भीर विषयहरू उल्लेखित यो पत्रले अहिले ठूलो हलचल र चिन्ता उब्जाएको छ। यो विषय सुरक्षा संयन्त्रको टाउको दुखाइ बनेको छ। धम्कीसहितको पत्र आएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयले मातहतका प्रहरी कार्यालयहरूलाई निर्देशन दिँदै सुरक्षा सतर्कता अपनाउन र अनुसन्धान गर्न भनेको थियो। एक्टिभिस्ट ग्रुप अफ नेपाल भनेर लेटर हेडमा लेखिएको पत्रमा चेयरम्यान भनेर प्रकाश पाठकको नाम उल्लेख गरिएको छ, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईदेखि नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल खड्का, अख्तियारकै पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता रमेश लेखक, पूर्व आइजिपी ओम विक्रम राणा, हेमन्त बहादुर गुरुङ, रमेश चन्द्र ठकुरी, पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेस नेत्री आर्जु राणा देउबा, पूर्व गृहमन्त्री तथा कङ्ग्रेस नेता बालकृष्ण खाँडको नाम उल्लेख गर्दै धम्की दिइएको छ। यति मात्रै होइन, यो पत्र सार्वजनिक भएपछि एउटा भिडियो सन्देश समेत सार्वजनिक गर्दै प्रकाश पाठक नाम बताउनेले 10 दिनभित्र राजीनामा दिन अख्तियार प्रमुख राईलाई धम्की दिएका छन्। बालवाला अख्तियार प्रमुखलाई ज्यान मार्नेसम्मको धम्की आएपछि यसबारे अख्तियारले प्रहरीसँग समेत छलफल गरेको थियो।